दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मीन राशि। त मीन राशि हुने व्यक्तित्वहरूका लागि 2082 साल कार्तिक महिनाको 1, 2, 3, 4 गते निकै महत्त्वपूर्ण रहनेवाला नै छ सज्जनवृन्द। र यसको अलावा पनि झन्डै 2-2.5 महिनाको पिरियड जुन रहेको छ डिसेम्बर महिनासम्मको जुन महत्त्वपूर्ण पिरियड यहाँहरूका लागि अत्यन्त शुभ फलदायी रहनेवाला छ। कैयौँ क्षेत्रमा सफलता, भाग्य शक्तिमा जागृत रहनेछ। यहाँहरूले आँटे ताकेको पुग्ने इच्छा शक्ति परिपूर्ण रहने समय यहाँहरूका लागि रहनेछ मीन राशि हुने व्यक्तित्वहरूका लागि। र साथसाथमा सुरुवाती चरणमा यहाँनिर विशेष कार्तिक महिनामा निजभङ्ग राजयोगको प्रभाव बनिराखेको छ, जसमा मीन राशिका व्यक्तित्वहरूका लागि उसो त बाह्रै राशिका व्यक्तित्वका लागि केही न केही प्रभाव परिराखेको थियो, जसमा मेष राशिको चतुर्थ भावमा निजभङ्ग राजयोगको प्रभाव परिराखेको थियो, वृष राशिको तृतीय भावमा परेको थियो र यसै गरिकन मिथुन राशि हुने व्यक्तित्वहरूका लागि धन भावमा परिराखेको थियो। कर्कट राशिको लागि विशेष गरिकन भनेको कार्यमा सफलता, पारिवारिक सुख, यात्रा या तपाईँको चाहिँ अन्य कुराहरूमा शुभदायक स्थिति देखिएको थियो भने सिंह राशिको द्वादश भावमा निजभङ्ग राजयोगको प्रभाव परिराखेको थियो, कन्या राशिको लाभ भावमा परिराखेको थियो र साथमा तुला राशिका व्यक्तित्वका लागि दशम भावमा यानि कर्म भावमा निजभङ्ग राजयोग र साथमा वृश्चिक राशिका लागि नवम भाग्य भावमा परिराखेको थियो र धनु राशिका लागि भने अष्टम भावमा परिराखेको थियो। यहाँहरूका लागि मकर राशिका लागि सप्तम भावमा, कुम्भ राशिका लागि षष्ठम भावमा निजभङ्ग राजयोग र साथमा आजको विशेष रहनेछ मीन राशि सज्जनवृन्द। अब मीन राशिको कुन भावमा यो निजभङ्ग राजयोगको प्रभाव पर्नेछ, जसको प्रभावले यहाँहरूको कुन कुन क्षेत्रमा अत्यन्त शुभदायी रहनेछ त? व्यापार, व्यवसाय, बिजनेस, सन्तान क्षेत्र, विद्या क्षेत्र, रुचि इन्ट्रेस्टका कुराहरूदेखि लिएर यहाँहरूको सन्तानका कार्यहरूदेखि लिएर हर क्षेत्रमा यसले सपोर्टेड अवश्य पनि दिनेवाला छ। फाइनेन्सियल प्रब्लमदेखि लिएर यहाँहरूको जीवनमा बनिराखेको सम्बन्धमा आइराखेका उतार चढावको स्थिति जुन बनिराखेको थियो मीन राशिका व्यक्तित्वहरूका लागि यहाँनिर अत्यन्त शुभ स्थिति यहाँनिर तपाईँको चाहिँ कार्तिक महिनादेखि यहाँहरूका लागि लाभकारक रहनुको साथसाथमा विशेष मीन राशिका व्यक्तित्वका लागि भने पञ्चम भावमा बन्न गइराखेको छ यो निजभङ्ग राजयोग सज्जनवृन्द, जसको प्रभावले कोही एक क्षेत्रमा होइन यहाँहरूको एजुकेसन क्षेत्रमा मजबुत रहनेछ सबैभन्दा प्रमुख कुरा सज्जनवृन्द। यसै गरिकन कला, रुचि, सृजनात्मक क्षमतामा वृद्धिको अवस्थाहरू रहनुको साथसाथमा पारिवारिक व्यक्तित्वहरू मात्र होइन, third person, working place, boss सँगको सम्बन्धदेखि लिएर यहाँहरूका कुटुम्बजनहरूदेखि लिएर अन्य व्यक्तित्वहरूसँगको सपोर्ट, सञ्चारमा वृद्धिको अवस्थाहरू रहनुको साथसाथमा पद प्रतिष्ठा प्राप्ति या वृद्धिको अवस्था रहनेछ र साथमा मीन राशिका व्यक्तित्वका लागि नवीन अवसर पनि यो निजभङ्ग राजयोगको प्रभावले यहाँहरूका लागि बनिरहेको छ सज्जनवृन्द। र साथमा भाग्यमा नयाँ उछाल रहनुको साथसाथमा यहाँहरूको इच्छा चाहना पूर्तिको समय, भाग्य शक्तिमा जागरुकता आउनुको साथसाथमा मीन राशिका व्यक्तित्वहरूका लागि कैयौँ क्षेत्रमा सफलता प्राप्तिको शुभ सङ्केत देखिएको छ। र साथमा मीन राशि निजभङ्ग राजयोगको प्रभाव निकै महत्त्वपूर्ण रहनुको साथसाथमा यहाँहरूका लागि पाँचौँ भाव जहाँ सन्तान, बुद्धि, प्रतिभा, शिक्षा, प्रेम र सृजनात्मक शक्तिको रूपमा पनि हेर्न सकिन्छ यो भावलाई सज्जनवृन्द। जब यो भावमा निजभङ्ग राजयोग बनेको हुन्छ त्यस्ता व्यक्तित्वहरूका लागि सामान्य हुँदैन, यसलाई सामान्य नसम्झिनु होला। यहाँहरूको भित्र गढेर रहेको यहाँहरूको प्रतिभाले एकाएक उछाल मार्ने समय रहेको छ सज्जनवृन्द। प्रतिष्ठा, यहाँहरूको ज्ञान, नलेज, भिजनेबल, यहाँहरूको शक्ति प्रतिष्ठादेखि लिएर अन्य कुराहरूमा पनि शुभ रुचिदेखि लिएर आध्यात्मिक क्षेत्रमा पनि वृद्धिको अवस्थाहरू रहनुको साथसाथमा अध्ययन अध्यापन विद्यार्थीवर्गहरूका लागि विशेष गरिकन नवीनतम समय रहनेछ। जो व्यक्तित्वहरू यस समयमा म्युजिसियन क्षेत्रमा हुनुहुन्छ, डान्सिङ क्षेत्रमा हुनुहुन्छ, अभिनय कलाकारिता क्षेत्रमा हुनुहुन्छ, फिल्मी लाइन फिल्मी क्षेत्रमा हुनुहुन्छ या कुनै पनि प्लेटफर्ममा तपाईँको चाहिँ आफ्नो आफूभित्र रहेको कला दर्शाउने कोसिस गरिराख्नु भएको छ, उहाँहरूका लागि पनि बेटर रहनेछ र साथमा ठुलो नाम दाम कमाउन सक्ने सम्भावना अत्यन्त धेरै देखिएको छ जहाँ मीन राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा निजभङ्ग राजयोगको शक्ति प्रभाव यहाँनिर तपाईँको चाहिँ महत्त्वपूर्ण रहनुको साथसाथमा विशेष गरिकन सुरुवाती चरणमा यहाँहरूका लागि केही सङ्घर्षमय रहन सक्छ। मीन राशिका व्यक्तित्वहरूका लागि कार्तिक महिनादेखि नै केही सङ्घर्षकारक रहे पनि यहाँहरूका लागि त्यो सङ्घर्षको मेहनतको प्रतिफल भने अत्यन्त उज्जवल भविष्यको रहनेछ सज्जनवृन्द। यहाँहरूको इन्भेस्टदेखि लिएर गरिएका कर्मदेखि लिएर यहाँहरूको भाग्यदेखि लिएर सपोर्टेड रहनेछ, गरिएका कर्म शुभ रहनेछन्। यहाँहरूको सङ्घर्ष, यहाँहरूको जुन मेहनत गरिराख्नु भएको छ, जुन परिश्रम गरिराख्नु भएको छ, त्यसको पूर्णतया फल मिल्ने समय पनि रहनेवाला छ। र साथसाथमा विशेष गरिकन यहाँहरूका लागि यो राजयोगको प्रभावले निकै महत्त्वपूर्ण सम्बन्धहरूमा आएका चिसोपना हटेर जानेछ, सम्बन्धमा सुधार रहनेछ। नवीनतम व्यक्तित्वहरूसँग हिमछिमको अवस्था रहनुको साथसाथमा नाम, पद, प्रतिष्ठा, सम्मान, मान प्रतिष्ठामा वृद्धिको अवस्थाहरू रहने देखिन्छ। विशेष गरिकन जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि र साथसाथमा पञ्चम भावमा यो प्रभाव रहने हुनाले यहाँहरूको सङ्गीत क्षेत्र, चित्रकला, नृत्य क्षेत्र, अभिनय क्षेत्र, लेखन प्रतिभा या तपाईँको चाहिँ असाधारण क्षमतामा वृद्धिको अवस्थाहरू रहनेछ। यहाँहरूको मन मस्तिष्कदेखि लिएर अन्य कुराहरूमा एकदमै तपाईँको चाहिँ शुभ परिवर्तन, शुभताको तपाईँको चाहिँ स्थिति रहनुको साथसाथमा मीन राशिका व्यक्तित्वहरूका लागि संवेदनशील समय रहनेवाला छ। सज्जनवृन्द, यहाँहरूको विशेष जो व्यक्तित्वहरू कलाकारिता लाइनमा जानका लागि रुचि अगाडि बढाइराख्नु भएको छ या कुनै पनि क्षेत्रमा अघि बढिराख्नु भएको छ भनेपछि यहाँहरूका लागि शुभ सफलता प्राप्ति हुने सङ्केत पनि देखिएको छ। समाजमा यहाँहरूका लागि विशेष गरिकन सोसल वर्क क्षेत्रमा जो व्यक्तित्वहरू कर्म गरेर अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि इज्जत, यहाँहरूको प्रशंसा सोसल मिडिया लाइनमा लाग्ने व्यक्तित्वहरूका लागि पनि र साथसाथमा कैयौँ क्षेत्रमा सफलता विजयताको हासिल हुने सम्भावना अत्यन्त धेरै देखिएको छ। मीन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि विशेष गरिकन यहाँहरू नातेर धैर्यतापूर्ण तरिकाले कार्य गर्नुहोला, यहाँहरूको सफलता सुनिश्चित रहेको छ। र साथसाथमा पद प्रतिष्ठामा सफलता पनि प्राप्ति हुने सङ्केत देखिएको छ। यो योगले यहाँहरूको जो सरकारी तवरमा काम गरिराख्नु भएको छ गभर्मेन्ट सेक्टरमा या हजुरको कुनै पनि त्यस्ता गभर्मेन्ट सेक्टरका या प्रशासनिक क्षेत्रका या मुद्दा मामिला फाँटका कार्यहरू रोकिएका थिए, अधुरोमा टुटिराखेका थिए, कार्यहरूमा असफलता मात्र प्राप्ति भइराखेको थियो, जहाँ धनहानिदेखि लिएर यहाँहरूलाई शत्रु लाग्ने विघ्न बाधाहरूदेखि लिएर ऋण रोग शत्रुको स्थितिहरूमा बनिराखेको थियो, जे गर्दा पनि हैरानी बाधा धन खर्चको स्थिति मात्र बनिराखेको थियो भनेपछि यहाँहरूका लागि मुद्दा चित रहनेछ। सज्जनबिन आँटे ताकेको पुग्ने समय रहेको छ र साथसाथमा यहाँहरूको घर परिवार अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा मिठासता कायम हुने देखिन्छ। मीन राशिका व्यक्तित्वहरूका लागि यो जुन निजभङ्ग राजयोगको प्रभावले यहाँहरूको सरकारी तवरमा रोकिएका कार्यहरू, प्रशासनिक क्षेत्रमा रोकिएका विवादहरू यहाँहरूको तपाईँ चाहिँ टुङ्गो लाग्ने सम्भावना अत्यन्त धेरै देखिएको छ। कार्यक्षेत्रमा यहाँहरूको प्रभावशालिता बढेर जानेछ र साथसाथमा जो व्यक्तित्वहरू अगुवा लागेर तपाईँको चाहिँ यहाँनिर लिडरसिपताको कार्य गरिराख्नु भएको छ, यदि मीन राशि हजुरको छ भनेपछि यहाँहरूको लागि नेसनल इन्टरनेसनल सेक्टरमा पनि यहाँहरूका लागि सफलता, धनलाभको स्थिति, व्यापार व्यवसाय प्रतिष्ठा क्षेत्रमा वृद्धिको अवस्था रहनुको साथसाथमा आत्मविश्वास, सबैभन्दा ठुलो कुरा भनेको यहाँनिर आत्मविश्वास रहेको छ। सज्जनवृन्द, जब आत्मविश्वास हुँदैन करोडौँ अर्बौँको रुपियाँ पनि तपाईँको चाहिँ त्यहाँनिर आत्मविश्वास बिना तपाईँको चाहिँ केही पनि हुनेवाला छैन। र साथमा आत्मविश्वास, यहाँहरूको लिडरसिपतामा आत्मविश्वास या कुनै पनि काम कारोबार या तपाईँ चाहिँ व्यापार व्यवसाय बिजनेस या कुनै पनि माइन्ड कन्सेप्ट भिजन बनाउनु भएको छ कुनै पनि कार्यका लागि भनेपछि मुख्य भनेको कन्फिडेन्स पावर सज्जनवृन्द यहाँहरूको वृद्धिको अवस्था रहनेछ। आत्मविश्वास बढेको महसुस अवश्य पनि रहनेछ, ऊर्जावान महसुस गर्नेछन् मीन राशिका व्यक्तित्वहरूले जहाँ कार्तिक महिनामा सज्जनवृन्द। र साथमा प्रेरणा दिने व्यक्तित्वहरू पनि यहाँहरूका लागि एकदमै धेरै रहनेछन्। घर परिवार या तपाईँ चाहिँ वृद्धजन या ज्येष्ठजनहरूको साथ सहयोग सपोर्ट पनि प्राप्ति हुने देखिन्छ। यहाँहरूको अद्भुत क्षमतामा विकास यानि डेभलप भएर जाने देखिन्छ। सही साथी र सही डिरेक्सनमा यहाँहरूलाई साथ दिने व्यक्ति भेटिनेछ र साथमा सहज काममा सहज वातावरण रहनुको साथसाथमा सन्तान पक्षमा पनि खुसी आनन्दता प्राप्तिको समय यहाँहरूका लागि रहेको छ। आत्मविश्वास, विश्वासमा ईश्वरीय बल, ईश्वरीय शक्ति, भगवानको आशीर्वाद पनि यहाँहरूका लागि रहनेवाला छ। साथसाथ महालक्ष्मीको कृपा आशीर्वाद पनि यहाँहरूका लागि रहनुको साथसाथमा गरिएका कर्म शुभ, भाग्यले साथ दिने र साथमा जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि नयाँ क्षेत्रमा पद प्रतिष्ठा, कामको अफर रहन सक्ने सम्भावना पनि देखिएको छ। जो मीन राशिका व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ र साथमा यहाँनिर विशेष गरिकन कला, शिक्षा, प्रतिष्ठा क्षेत्रमा भाग्य उदय समय यहाँहरूका लागि रहेको छ। साक्षात गुरु सूर्यको कृपा आशीर्वाद पनि रहनेछ। यहाँहरूले विशेष गरिकन जसको खराबी समय चलिराखेको छ या काम नबने जस्तो या ढिला सुस्ती या सम्बन्धहरूमा खराबिताको स्थिति यहाँहरूको जीवनमा बनिराखेको छ भने यहाँहरूले विशेष गरिकन बिहिबारको दिनमा साक्षात गुरुदेवको मन्त्रको जप गर्नुहोला। ओम गुरवे नमः यो महामन्त्रको जप गर्नुहोला, अझै भाग्यले साथ दिनेछ, सपोर्टेड रहनेछ सज्जनबिन। साक्षात देवगुरुको कृपा यानि देवगुरु बृहस्पति यानि जुपिटर ग्रहको कृपा आशीर्वादले यहाँहरूको घर परिवार, स्वास्थ्य, हेल्थदेखि लिएर यहाँहरूको गरिएको कर्म, वर्किङ प्लेसदेखि लिएर यहाँहरूको विद्या क्षेत्रदेखि लिएर हर क्षेत्रमा सपोर्टेड रहनेछन्। देवगुरु बृहस्पतिको कृपाले धन लाभदेखि लिएर कैयौँ क्षेत्रमा शुभ सफलता, साक्षात सूर्यको कृपाले यहाँहरूको कैयौँ क्षेत्रमा सफलता, विजयता, आत्मबल, कन्फिडेन्स पावर मजबुत रहनुको साथसाथमा आँटे ताकेको इच्छा पूर्तिको समय पक्कै पनि रहनेवाला छ। र साथसाथमा यहाँहरू कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने यहाँहरूले सोच विचार गरेर, रिसर्च गरेर, व्यक्तिलाई एनालाइसिस गरेर मात्र यहाँहरूले कुनै पनि लगानी गर्दै हुनुहुन्छ या कुनै पनि नेसनल कम्पनी या मल्टिनेसनल कम्पनी या सेयर मार्केट या अन्य कुनै पनि प्रोजेक्टमा यहाँहरूले लगानी गर्दै हुनुहुन्छ भने सोच विचार गरेर, विमर्श गरेर, बुझेर मात्र अगाडि बढ्ने कोसिस गर्नुहोला। र साथसाथमा मीन राशिका व्यक्तित्वका लागि उसरी हेर्दाखेरि अत्यन्त शुभ देखिएको छ। यहाँहरूको लभ लाइफ, रिलेसनसिप, पार्टनरसिपमा गरिएका कर्म पनि शुभ रहनेछन्। आँटे ताकेको इच्छा पूर्तिको समय 2-2.5 महिनाको पिरियड भनेको निकै लामो समय रहेको छ सज्जनबिन। यहाँहरूको वैदेशिक यात्रा का कामहरू रोकिएको थियो, पेन्डिङमा थिए, या तपाईँको चाहिँ कुनै पनि या धन फसिराखेको अवस्था, जहाँ जे गर्दा पनि हैरानी, धन फस्ने मात्र समस्या, वाद विवादका स्थितिहरू मच्चिने त्यो प्रकारको स्थिति बनिराखेको थियो, जुन मीन राशिका व्यक्तित्वहरूका लागि राम्रै गर्दा नराम्रो अपवाद लाग्ने तपाईँको चाहिँ त्यस्तो प्रकारको स्थिति जुन बनिराखेको थियो त्यसबाट मुक्ति मिल्नेछ सज्जनबिन। यहाँहरूको भाग्य शक्तिमा तीव्रता रहनेछ। प्रिय दर्शकबिन, यहाँहरूलाई पनि चिना हेर्नु छ, कुण्डली हेर्नु छ, या तपाईँको चाहिँ ग्रह गोचरको शान्ति गर्नु छ, विधि विधान उपाय गर्नु छ, कार्य भन्न सकेको छैन भने 9846647395 मा वाट्सएपमा टिम कल गर्न सक्नुहुन्छ सोल्युसनका लागि। र साथमा जय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्।